सन्देशको सबैलाई नमस्कार। यतिखेर दृश्य देखिरहनु भएको छ, यो काठमाडौँको सडकको दृश्य हो। मैले नबुझेको कुरा चाहिँ जब बर्खा लाग्न लाग्यो तब सडक निर्माणदेखि विकास निर्माणका कार्यहरू भ्याइ नभ्याइ दिन रात नभनी गरिन्छ, जुन कुरा हिउँदमा गरेको भए अति राम्रो र बलियो पनि हुन्थ्यो होला। र अर्को कुरा चाहिँ यो सडकलाई धेरैचोटि खोतल खातल दुलो बनाएर थङथिलै बनाएका हुन्छन्। कारण के भन्दाखेरि सडक विभागले भत्काउँछ, फेरि पिच गर्छ, खानेपानीले भत्काउँछ, फेरि पिच गर्छ, विद्युत प्राधिकरणले अन्डरग्राउन्ड गर्ने भनेर फेरि भत्काउँछ, फेरि पिच गर्छ, अनि खानेपानी योजना आउँछ, फेरि भत्काउँछ, फेरि पिच गर्छ। होइन, यो सर्वसाधारणलाई कति सास्ती, यो देशको यो अदूरदर्शी प्लानिङ के होला त? सबै संयन्त्रहरू चाहिँ मिटिङ बसेर एकैचोटि गर्दाखेरि देशको पनि उँभो लाग्थ्यो कि अलिअलि देश विकास हुन्थ्यो कि? सबै माझ पुर्याइदिनु होला है। यो जनहितको लागि जारी छ। यो अत्यन्त सोच्न पर्ने, जुनसुकै क्षेत्रमा पनि यसरी विकास गर्दाखेरि सबै तह र तब्काको।